हेलो, हाई एन्ड नमस्ते, म विक्रम गरन्जा। आज चाहिँ म तपाईँहरूसँग चाहिँ जेजुदो टुरको चाहिँ भ्लग लिएर आएको छु। मिर्याङ नेपाली समाजले स्थापना 2015 सालदेखिबाट आज 2025 सम्म निरन्तर गर्दै आएको जेजुदो भ्रमण हरेक चुसकको अवसरमा गर्दै आएको छ भने अहिले हामी आठौँ जेजुदो भ्रमणमा जाँदैछौँ। यो वर्ष चाहिँ हामी 200को हाराहारीमा मात्रै जाँदैछौँ। हाम्रो चाहिँ सुवनबाट, सौलबाट, मिर्याङबाट र किमेबाट गरेर हामी 5 बस जाँदैछौँ। तेस्रो पटकसम्म चाहिँ म जेजुदो गएँ र म आफै मात्र घुमेँ, तर योपालि चाहिँ भ्लग पनि बनाएर तपाईँहरूलाई पनि मैले देखाउने कोसिस गरिरहेको छु।
आज हामी सुरु गर्दैछौँ एउटा विशेष यात्रा, बुसानदेखि मोक्पो पोर्टसम्म प्राइभेट बसमा, त्यसपछि पानी जहाजमा चढेर कोरियाको सबैभन्दा सुन्दर टापु जेजु आइल्यान्डतर्फ। यो 3 दिनको यात्रा हुनेछ। प्रकृति, समुद्र र संस्कृतिको सुन्दर सङ्गम।
हामी चाहिँ किमेबाट अहिले यो ह्युगेसोमा आइपुगेका छौँ। बिचमा मोक्पो जाँदैछौँ र अहिले रातिको 11 बज्यो। मिर्याङ र किमेको बस दुईटा यहाँ आइपुगेका छौँ है त।
करिब 5 घण्टाको यात्रापछि हामी आइपुगेका छौँ मोक्पो पोर्ट।
अहिले मोक्पो बन्दरगाहमा आइपुगेछौँ।
हजुर,
अब हामी जेजुदोको प्रस्थान 1 बजी हुँदैछ। हाम्रो भाइले चाहिँ किमेबाट सबलाई समेटेर ल्याउनु भएको छ, धेरै खुसी लागेको छ। यो चौथोचोटि फेरि हामी दाजुभाइसँग आएछौँ।
ल चौथो चोटिको होइन त अहिले त चेकिङ भइरहेछ है त। हामी टिकटहरू नभएको कुनैको व्यक्तिहरूको चाहिँ दिँदैछौँ अनि कुरा हुँदैछ। हाम्रो कोरियन चेपोनीहरू चाहिँ यहाँ हुनुहुन्छ।
안녕하세요.
मोक्पोको टर्मिनलको चाहिँ यो जहाजको पानी टिकट काट्ने ठाउँ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ। अध्यक्षज्यूको एउटा शब्द जान्छ।
मेरो दुई शब्द भनेको बब्बाल रमाइलो गर्नुपर्छ अबको 3 दिनमा है त। बाँकी कुरा भिडियोमै हेरौँला फेरि।
हाम्रो कोरियन साउनीको के छ साजाङनिम दाइ अगाडि ह्यान्डसम भनेर हिँडिरहनु भएको छ। हामी चाहिँ कति रातिको अहिले 12:30 भयो। 1 बजे चाहिँ यो पानी जहाज यहाँबाट चाहिँ जेजुको लागि प्रस्थान हुन्छ। भोलि 6 बजे बिहान पुग्छ भने यो पानी जहाज यति विशाल छ कि यो ठुलो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यति 7 तलाको यो ठुलो यो परदेखिबाट पानी जहाज यो चाहिँ यहाँबाट माथि चढ्ने हो। यो परसम्म यो पानी जहाजमा छ। अब हामी माथि जाँदैछौँ है त। टिकट पाउनु भयो नि है?
हजुर।
टिकट पाउनु भयो नि है? म पानी जहाजमा चढ्न गइरहेको छु। पानी जहाज यो माथि उकालो चढेर ओह्रालो है। यहाँभित्र चाहिँ गाडी पार्किङ पनि छ है। यहाँ पुरै पार्किङ गाडी पनि लगेर हामी जेजुदोमा पर्सनल जाने हो भने गाडी पनि यसरी लगेर घुम्न सकिन्छ। तपाईँहरूले लगेज यहीँ तल पनि राख्न सक्नुहुन्छ है। आस्यो यो पानी जहाजको स्टार्टिङ है त। अब यो सपहरू चाहिँ देख्न सक्नुहुन्छ। लगभग सबै ब्लकहरूमा यो धेरैजना हुन्छ छ होला। हामी यो जहाजै हाम्रो अब यो हामीले क्याप्चर गरिसक्यौँ। पानी जहाजको बाहिरी आइपुगेछ है, छत भागमा। यो जहाज तलको चाहिँ बन्दरगाह यस्तो रहेको छ। त्यहाँबाट झरेर आएका थियौँ। अझैभन्दा माथि पनि रहेको छ अझै अर्को।
सबैजना यता बाहिर हावा खान आउँदै हुन्छ। त्यति जाडो त रहेनछ, अब जाडो जाडो भन्ने मौसम आइसकेको छैन। यहाँ फोटो सेसन पनि हुँदैछ। यता पानी जहाज यो पुरै माथिको छतको भाग, यो पानी जहाज यता गएको छ भने अब यहाँ समुद्र अन्धकार होइन त अहिले त। मुस्कुराइदिनुहोस् न अलिकति, कस्तो लागिरहेको छ एउटा यस्तो फिलिङ? हजुर, अहिलेसम्म मोबाइल छ होइन त, भोलि के हुन्छ थाहा छैन। तपाईँ ल भोलि पनि अवश्य राम्रो हुन्छ भन्ने कामनाका साथ हामी अघि बढ्छौँ है त। यता तल्लो तल्लो सिँढी पनि छ है। यता सहर, मोक्पो सहर। अब कहिल्यै भिडियो फोटो नहेर्ने मान्छे यसपालि म क्यामेरै बोकेर भ्लग बनाउँदै हिँडिरहेको छु। होइन, यो चाहिँ मलाई 4 वर्ष भइसक्यो, अब जेजु त गइयो, कस्तो चाहिँ अनुभव देखियो त, सबैलाई देखाउनु पनि क्या, अझै अर्को सालबाट अझै बढ्दै जान्छ। अहिले भुटान बोकेर हिँड्नु भयो भन्ने कुरा छ के के खुवाउनुहुन्छ अब हामी हेर्छौँ होइन, हामी पछि पछि लाएर हिँडेछौँ होइन। यो पानी जहाजभित्रको चाहिँ पसल 7-Eleven त्यता रहेको छ। अनि यो चाहिँ यो बारबिक्यू 7 के हो 7-Eleven यहाँभित्रहरू सामान खाना खानु भन्छ, सिक्ताङहरू पनि छ है। सबै यहाँ साथीहरू यहाँ बियर पनि खाँदै हुनुहुन्छ कोही। मसाज गर्ने उयोहरू पनि छ। फिल्म हलमा गेम खेल्ने ठाउँ पनि छ, फिल्म हलहरू पनि।
जहाज बिस्तारै समुद्रमा बग्दै जान्छ र टाढा जेजुको हरियो टापु देखिन थाल्छ।
हामी चाहिँ जेजुबाट सरी यो यङदुहाममा आइपुगेका छौँ। हामी यङदुहाम भन्ने यो चाहिँ पार्क हो। 안녕하세요. 반갑습니다.
유튜브 치는 거야?
네.
안 돼.
ल के हुँदैछ बिहानको तस्बिर, बिहान बिहानको ल हेर मुड फ्रेस, बिहानको रिफ्रेसमेन्ट है त। हामी यङदुहाम यो बाट चाहिँ अब खाना खानको लागि, बिहानको खाना खानको लागि हिँडिसकेका छौँ। हामी सोचेर खाँदैछौँ ल
खाना मिठो छ।
सबैजना हेर जन्ती लाएर, कसको बिहे हो अरे आज, सबैजना जन्ती लाएर भोट खाँदैछौँ हामी। बिहानको खाना खाएर 40 मिनट हिँडेर अब हामी संसानिल्बो आइपुगेका छौँ। हाम्रो अब संसानिल्बो यो पहाड आइपुगेको छ, यो ज्वालामुखी पर्वत। सबभन्दा मलाई यो 4 वर्षको अनुभवमा सबभन्दा राम्रो लागेको ठाउँ यो हो। तपाईँहरूले मजाले इन्जोय गर्नु होला।
संसान इल्छुलभुङ यो एउटा ज्वालामुखी पर्वत हो जुन सनराइज पिक भनेर पनि चिनिन्छ। यहाँको सूर्योदय दृश्य साँच्चै जादुई। वरपर समुद्र र माथिबाट देखिने जेजुको भूदृश्य मनमोहक। संसान इल्छुलभुङ अर्थात् सनराइज पिकमा आएका छौँ। समुद्रबाट उठेको ज्वालामुखीको यो अद्भुत संरचना युनेस्को विश्व सम्पदा सूचीमा परेको जेजुको गर्व हो। यहाँ एन्ट्रान्सबाट हेर्दा नै हरियालीले ढाकिएको ट्रेल र खुल्ला आकाशको निलो दृश्यले स्वागत गर्छ। यहाँबाट पिकसम्म पुग्न करिब 20 मिनट जति लाग्छ। बाटो धेरै स्टिप छैन, तर सानो एक्सर्साइज जस्तो रिफ्रेसिङ हाइक हुन्छ। जेजु सरकारको व्यवस्थापन साँच्चीकै प्रभावकारी छ। पर्यटकको सहजताका लागि यहाँ सुगम बाटो, सुरक्षित रेलिङ र बीचबीचमा सुन्दर भ्यू पोइन्ट डेक बनाएर राखिएको छ। यति राम्रो मेन्टेन गरिएको ट्रेल भएकाले परिवार, एल्डरली र बच्चाहरू समेत सजिलै हिँड्न सक्छन्। हिँडाइका बीचबीचमा आराम गर्न बेन्च र रेस्टिङ स्पट समेत राम्रोसँग उपलब्ध छ।
ल आइपुग्यो है। हजुर यही हो, यो बिचमा चाहिँ तल उ भएको यो खाल्टो परेको यहाँनिर यो पछि चिसो भएर
लगभग 20 मिनटको आरामदायी हाइकपछि हामी अन्ततः पिकमा आइपुग्यौं। यहाँबाट देखिने क्रेटर साइज्ड बोल र चारैतिर फैलिएको समुद्र एकदमै ब्रेथ टेकिङ लाग्छ। यदि यहाँ सनराइज हेर्न सकियो भने यो त लाइफटाइम मेमोरी नै बन्छ। जेजुले जस्तै यसरी नै सुविधायुक्त इन्फ्रास्ट्रक्चर, सुरक्षित बाटो, सूचना क्याफे, भ्यू पोइन्टसँगै रेस्ट एरिया यदि नेपालका पर्यटकीय स्थानहरूमा पनि व्यवस्थित रूपमा निर्माण गर्न सकियो भने अवश्य नै आन्तरिक र बाह्य पर्यटकको आगमन दोब्बर बढ्न सक्छ। प्रत्येक भ्यू पोइन्टबाट देखिने समुद्र, हरियाली खेत र सहरका लिटल हाउसेस सबै एङ्गलबाट सिनेम्याटिक देखिन्छ।
के देख्नुभयो यहाँबाट? ल यहाँबाट झर्नुपर्छ। हाम्रो अध्यक्षिनी भाउजू, अध्यक्ष दाजु, सचिव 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 ए स्त्रीलिङ्ग के हुन्छ सचिवको? सानोबाट चाहिँ झर्दै गरेको अवस्था। अब यतापट्टिबाट यता पारिपट्टि साइडमा पनि जानुपर्छ, यतापट्टि पनि दामी छ भ्यूहरू। यहाँ चाहिँ अलिकति थकाइ लाएर जस्तो लाग्यो है, उहाँहरू शीतल ताप्दै गरेको जस्तो लाग्यो होइन। हजुर स्टप त हुँदै हुँदैन नि, यो त नन स्टप हो। नन स्टप 3 दिन 3 रात। ल है अलि उहाँहरू चाहिँ सबैजना अध्यक्ष, उपाध्यक्षज्यू, सचिवज्यू हुनुहुन्छ, उहाँका जोडीहरू हुनुहुन्छ है। अध्यक्षज्यूको दूरदृष्टि चाफा नै देख्नुभयो।
त्यसपछि हामी पुगेका छौँ सब्सिकोजी। यहाँको किनार, पवन र ढुङ्गाको तट कति फिल्मी दृश्य जस्तै लाग्छ। जेजुदोको पूर्वी छेउमा रहेको समुद्र र चट्टानले चित्र बनाएको यही हो सब्जीकोजी। सब्जीको अर्थ घाँसे पहाड, कोजी छेउ, टुप्पो दुवै मिलेर समुद्री किनाराको अन्तिम छेउमा बनेको यो सुन्दर प्राकृतिक स्थल।
एउटा मेमोरी हो, अरू त के भन्नु होइन।
हजुर
अब यो किनभने यो कोरिया छोडेर अब जब हामी नेपाल गइन्छ नि त यो खालको जमघाट, यो खालको भेटघाट, यो माहौल फेरि हामी चाहेर पनि यो गर्न सक्दैनौँ कि, हो कि होइन?
हो, जोडीहरू चाहिँ परसम्म सर हात समाएर जाने ठाउँ है त। यो चाहिँ तल्लोपट्टिको समुद्रको दृश्य, माथिल्लोपट्टि हरियाली हेरेर। हजुर अब आफू एक्लो भएपछि अब त्यही जोडीकै ऊ हुन्छ क्या, जे आफूसँग जे छैन त्यही कुराको महत्त्व हुन्छ भने जस्तो हो के।
भयो, 10-12 वटा त हान्नुपर्छ फोटो, चस्मा लाएर अझै। ऊ त्यो सेतो पर टावरसम्म हिँड्ने बाटो छ है, तर छेउ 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 छेउ।
यहाँको चट्टानसँग टक्रिने छाल र निरो समुद्रको गहिरो रङ, हिँड्दै जाँदा हरेक कदममा नयाँ दृश्य भेटिन्छ। त्यसैमाथि देखिन्छ सेतो रङ्गको सानो तर सुन्दर सब्जीकोजी लाइट हाउस। यसबाट देखिने समुद्री दृश्य त झन अद्भुत। समुद्रको हावा, चट्टानको सुन्दरता र शान्त वातावरण सबै मिलेर सब्जीकोजी जेजुको एउटा अविस्मरणीय अनुभव। जेजुको यात्रा एकदमै रमाइलो भइरहेको छ। भिडियो केही लामो हुने भएकोले भ्रमणका बाँकी रमणीय दृश्यहरू भने अर्को भागमा प्रस्तुत गर्नेछौँ। यो ट्राभल भ्लग तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को यात्रामा। धन्यवाद।